जिरा खरिसकेपछि काटिएको प्याज, एकछिन चलाउने। प्याजलाई हल्का खर्याएपछि यो हाम्रो पोर्क बङ्गुरको मासु, यसलाई पनि हल्का चलाउने। त्यसपछि सुरुमा नुन हाल्ने, अनि हल्का बेसार पनि। केही बेर चलाएपछि यस्तो भयो। त्यसपछि यो लसुन र अदुवाको पेस्टलाई यसरी हालिदियो। त्यसपछि काटिएको टमाटरलाई यसरी हालिदियो। अब टमाटर पाकिसकेपछि मसलाहरूलाई थोरै थोरै हालिदिनुहोस्। यो चाहिँ धनियाँको धुलो, यो चाहिँ थोरै मात्रै मिट मसला, अनि यो जिराको धुलो। यसरी लगाइसकेपछि एकछिन मजाले चलाउनुहोस्। सबै थोक लगाएर एकछिन चलाएपछि यस्तो भयो। अब बङ्गुरको ब्लडलाई हालिदिनुहोस्। यो चाहिँ आइसमा राखेको हुनाले यसरी जमेको छ। केही छिन ब्लड लाएर यसरी चलाएपछि यस्तो हुँदैछ। अझै केही टाइम यसरी नै पाक्न दिनुहोस् अनि अन्तमा थोरै धनियाँ हाल्ने। यस्तो भयो। पाकिसकेपछि धनियाँ छर्किदिनुहोस्। अब केही छिन चलाउनुहोस्। सितन पनि भयो, अब यो खानासँग नि भयो। सितनको लागि चाहिँ हल्का पिरो बनाउनु पर्छ। यसमा चाहिँ मैले खोर्सानी हालेको छुइनँ। अब कस्तो भयो है त, टेस्ट गरौँ। कस्तो जाँदैछ।
टेस्टी, साह्रै टेस्टी भएछ। यसलाई चाहिँ मैले एकछिन उमालेँ, त्यसपछि एकछिन पानीमा तारेँ। यसमा चाहिँ हड्डी छैन, छाला छैन, बोसो छैन है, ओन्ली रेड मिट, एकदम रातो मासु, हलमासु मात्रै छ है। यसरी बनाएर खानुभयो भने टेस्टी हुन्छ होला सायद, हामीलाई त मिठो भयो।